नमस्कार साथीहरू, रात्रिकालीन नमस्कार। हामी यति बेला टियु मैदानको रात्रिकालीन अपडेटमा छौँ है। झमझम झरी परिराखेको छ। यहाँको दृश्य तपाईँहरूले प्रत्यक्ष हेर्दै हुनुहुन्छ। अहिले चाहिँ लेटेस्ट भिडियो यहाँको। पानी यति ठुलो पऱ्यो कि आज यो सम्भवतः यो टियुमा अहिलेसम्मकै यताबाट हेर्दाखेरि सर्दै बग्दैछ पानीको झरी। पानीले पनि यहाँ ठ्याक्क समय हेरेर बसिरहेको रहेछ जस्तो छ। सम्भवतः यो काम सुरु गरेदेखिकै आजको चाहिँ मौसमले को पानी चाहिँ एकदमै भरिभराउ यो करिब करिब हामी अन्त्यतिर आइपुग्यौँ। तपाईँहरू देखिरहनु भएको छ यहाँको हाम्रो यो ब्लकहरू यसरी क्लियर हुँदै क्लियर हुँदै गइरहेको छ। अब तपाईँको दुईवटा ब्लकमा कुर्सीहरू बाँकी छ, अरू कुर्सीहरू चाहिँ तपाईँको झन्डै झन्डै कम्प्लिट भइसकेको अवस्था छ। यस ब्लक हेर्नुहोस्, यो चाहिँ एउटा निरन्तरता अपडेट दिउँ भनेर साथीहरूलाई चाहिँ अपडेट त यहाँको विषयमा धेरै दिल्ली खबर पाइरहनु भएकै छ। र पनि एक्स्ट्रा चाहिँ विजय नेपालको तर्फबाट अर्ग्यानिक लेटेस्ट अहिले चाहिँ यो टिभीको रात्रिकालीन मौसम यो कल्पना गर्नुहोस्। यहाँको चाहिँ यो हाम्रो यो सामान्य लाइट बल्दा त यति उज्यालो यति रमाइलो छ यो। र यो ठाउँमा फ्लड लाइट बलेर यो मैदानमा गेम हुँदाखेरिको माहौल कस्तो होला यहाँको। र मैले यसो दिउँसो पनि सोचिरहेको छु यहाँ यो तपाईँको यो माथिल्लो ब्लकमा यो दुईवटा कुर्सीमा बस्ने मान्छे चाहिँ रमाइलो लाग्छ होला सुरुमा चाहिँ। अहिले चाहिँ ब्लु चेयर ब्लु चेयर भन्दा अहिले चाहिँ अलिकति मार्केट लिएको हिसाबले प्रत्येक ब्लकमा चाहिँ यसरी दुइटा छन्, तर यस साइडमा चाहिँ अलिकति बढी कुर्सी छ। यो चाहिँ यो सुनसान थियो, तर हराभरा कुर्सीले चाहिँ यो घाँसे मैदान अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफैलाई हेर्दा हेर्दै यहाँको वातावरण हेर्दा अचम्म लाग्छ। हिजो बिहान हामी यहीँ मैदानमा बसेर गेम पनि हेऱ्यो, काम गरियो, काम गरेर झन्डै कुर्सीहरू फिटिङ गरेर अब यति हतार छ कि यहाँ चाहिँ यो कुर्सीमा बसेर हामी चाहिँ गेम हेर्नलाई त्यहाँ सौदाले देख्न सक्नुहुन्छ। दुईवटा ब्लक र आधामा हाम्रो दुईवटा ब्लकमा बाँकी यो चेयर गर्न चाहिँ अरू चाहिँ तपाईँको देखेको छ र अर्को ब्लकमा पनि ड्रिङ गर्ने कामहरू चाहिँ तपाईँको करिब करिब अब एउटा मात्र ब्लकमा छ। अब दुई चार दिनको बसाइ पछाडि चाहिँ हामी यस मैदानबाट पनि बिदा हुन्छौँ। त्यो साथीहरूको माया ममताले च्यानललाई पनि मलाई पनि भिडियो अपलोड गर्न रमाइलो लागिरहेको छ। सपोर्ट साथ सहयोग क्रिकेटप्रतिको चाहिँ माया चाहिँ देखाइरहनु भएको छ। सँगसँगै आज हामी जेनेरेटर हाउसमा पनि ढलानको कामहरू अगाडि बढायौँ। सम्भवतः राति अलिकति ढिला पानीले गर्दाखेरि चाहिँ अलिकति ढिला भएको छ त्यहाँ काम गर्दा गर्दै पानी परेको हुनाले। र बिमको कामहरू चाहिँ स्ल्याबमा गरे जस्तो छिटो गर्न नमिल्ने, एउटा गाडी खाली गर्ने झन्डै झन्डै धेरै टाइम लाग्दो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति काम गर्दै गर्दा आफैलाई चाहिँ अलिकति ढिलै काम भएको महसुस भएको चाहिँ तपाईँको जेनेरेटर हाउसमा पक्कै पनि हो, तपाईँलाई पनि त्यो लागेको छ। तर के हो नि त कामै त्यो प्रकृतिको काम हुनाले अलिकति ढिलो हो कि भन्ने लाग्यो हो। तर त्यो पनि जति छिटो गर्ने भन्दा पनि त्यो नमिल्ने अवस्था तपाईँको कामको प्रकृति नै त्यही खालको हुनाले चाहिँ अलिकति समय लाग्यो हो। र समग्रमा तपाईँहरूको चाहिँ के छ यसको रिभ्यू चाहिँ यस त्यो मैदानको निर्माण पक्षको लागि के हिसाबले अहिलेसम्म काम गराएको तरिका ल हराभरा कुर्सीको रौनक कम्प्लिट फेसमा हेर्दाखेरि चाहिँ यो घाँसे मैदान चाहिँ तपाईँको अहिले यो प्याराप्याटमा परिणत हुँदाखेरिको अनुभूति हामीले त अलिकति कामै गर्दा कामै गरियो। यहाँ यत्रो समय 5-6 महिना बिताइयो। यो टियुमा काम गरुन्जेलको फेस चाहिँ अरू दायाँ बायाँको चाहिँ केही कुरामा आएन, हामी टियुमै समर्पित भइयो। समयभन्दा अलिकति ढिला पक्कै भयो होला, तर के हो भने यो हाम्रो चाहिँ हामी काम नगरेर बसेर ढिला भएको चाहिँ होइन कि यो काम गर्दै गर्दाको अवस्थामा यहाँ आएको चाहिँ नि वर्षादेखि लिएर हरेक कुराहरूले गर्दाखेरि चाहिँ अलिकति हामी सोचेभन्दा चाहिँ अलिकति पक्कै पनि हामी पछि परेको। तर यसलाई हामी चाहिँ अब निचोडको चाहिँ अन्तिम अन्तिम बिन्दुमा आइपुगेका छौँ। काममा कतै पनि कम्प्रोमाइज नगरी, क्वालिटीमा नो कम्प्रोमाइज, क्वालिटीमा कुनै पनि किसिमको तलमाथि नगरिकन अब हामी त्यो मैदान हस्तान्तरणको लगभग लगभग अन्तिम तयारीमा छौँ। र केही कुर्सीहरू 2-3 दिनमा सकिनेछन् र सँगसँगै सरसफाइको कामहरू, तल ड्रेनेजको कामहरू सबै भइराखेको छ। सँगसँगै एक हिसाबले अब तपाईँको आजबाट जेनेरेटरको पार्टको कामहरू पनि अब बिम ढलान भइसकेपछि त्यत्रो समय लाग्दैन, जे टाइम जसरी टाइम त्यहाँ लाग्यो अहिलेसम्मको स्थितिमा अब चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ त्यो ठाउँमा पनि टाइमलाई पक्कै लागेन। ल हेर्नुहोस् त कति रमाइलो छ यो दृश्य, हेरिरहँ जति हेऱ्यो त्यति हेरिरहँ। साथीहरू निरन्तर हामी अपडेटमा रहन्छौँ। जेनेरेटर हाउसमा अहिले आवाज सुनिरहनु भएको छ, ढलानहरू भइराखेकै छ। च्यानललाई यसै गरी सधैँभरि माया गर्नुहुन्छ भन्ने पुरै आशा भरोसा विश्वास छ। सुझाव सल्लाह र प्रतिक्रियाको लागि आफ्नो सुझाव सल्लाह प्रतिक्रियाहरूको लागि चाहिँ कमेन्ट बक्स तपाईँहरूको लागि छँदैछ। अब जेनेरेटर हाउसको ढलान पनि करिब करिब सकिन लागेको छ। यो अलिकति पानीको डिस्टर्बले गर्दाखेरि चाहिँ अहिले रोकिराखेको अवस्था छ, यसरी प्लास्टिकले छोपेर। अब अर्को कङ्क्रिट पनि अझै आइपुगेको छैन, आउँदैछ। पानी रोकिएसँगै अब टोलीहरू चाहिँ सिफ्ट हुँदैछन्। त्यो चाहिँ रुखको सिटबाट झरेर आएको पानी हो।
कता हो दाइ, कता हो? हेलो,
10-11 बजीसम्म चाहिँ करिब करिब सकिने अवस्था रहन्छ यो।
कता हुनुहुन्छ कता? अनि किन आउनु, पानी रोकिसक्यो भाइ, सबैजना सुरु गरिसके। ल ल, को को गएको छ? चारजना? ल ल ल, अलि छिटो आउनु। ल ल ल, अलि छिटो आउनु, छिटो छिटो छिटो।
यसरी रेलिङ चाहिँ फिनिसिङ गर्ने कामहरू चाहिँ यसरी हुँदैछ। समग्र कुर्सीहरू हेर्नु छ भने तपाईँको करिब करिब अब हामी एउटा र आधा ब्लक बाँकी हो। ड्रिलिङ गरेर चाहिँ अब एउटा ब्लक मात्रै बाँकी छ। बी ब्लकसम्म चाहिँ ड्रिलिङको कामहरू पनि हुँदैछ। आज चाहिँ यिनीहरू कुर्सीहरू फिटिङको काम हुँदाखेरि चाहिँ फिल्डमा चाहिँ आज कुर्सी फिटिङहरू चाहिँ भएन, अलिकति बाँकी रहेको। र यस ब्लकमा तपाईँको त्यो बाँकी रहेको कलरहरू चाहिँ यसरी अहिले फिलहरू हुँदैछ। समग्र ट्युबको प्रगति ड्रेनमा हेर्ने हो भने तपाईँको ड्रेनहरू पनि क्लिन हुँदै गइसक्यो।
सँगसँगै हाम्रो आज चाहिँ स्पेसल चाहिँ ढिला भनिएको तपाईँको ढिला भएको जेनेरेटर हाउस चाहिँ तपाईँको ढलान कामहरू भइराखेको छ। त्यति बेला भरिभराउ कुर्सी टियु मैदान तलदेखि माथिसम्म हेर्दै हेरिरहँ लाग्ने लोभ लाग्दो रमाइलो टियु छ। यसपालिको एनपिएलसँगै बसेर यहाँ हेर्नुपर्छ हामी सबै मिलेर। सबैलाई त्यसै सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नछुटाउनु होला। निरन्तर जे छ जस्तो छ अर्ग्यानिक अपडेटमा चाहिँ हामी छौँ। यो जे छ अर्ग्यानिक नझुक्क्याइकन जेन्युनली जहाँ जे छ माथिल्लो भागमा हेर्न सक्नुहुन्छ। फिनिसिङ कुर्सीहरू कस्तो छ र तपाईँको दुईवटा सबैको रोजाइमा रहेको ब्लु चेयर यो बस्ने बेलामा चाहिँ को बस्ला भन्ने सोचेको म पनि यहाँ घरि घरि चाहिँ यो दुईवटा चेयरमा चाहिँ को बस्ने होला।